प्रेमगीत 3 लाई भुवन केसीले दिएको सम्मान फिर्ता, प्रदीप खड्का आक्रोशित। यस विषयमा के भन्छन् पदम रोका, सुन्नुहोस्।
टुरिज्म बोर्डले आज 5 करोड दिएर सलमान खानलाई ल्याउनुभन्दा, नेपालका डाँडाकाँडा हिमाललाई चिनाउनलाई अरबौँ खर्च गर्नुभन्दा सन्तोष सेन र प्रदीप खड्कालाई सम्मान गर्नुपर्छ।
जुन रूपमा सम्मान गरेपछि, सम्मान फिर्ता गरेपछि कसले सम्मान गर्ने भयो? अब नेपालका चलचित्र विकास बोर्डको सम्मानै फिर्ता गरिसकेपछि हुलाक मार्फत फिर्ता गरिसक्यो।
उहाँलाई अब फिर्ता गर्न मन छ, उहाँलाई त्यो चलचित्र विकास बोर्डको नासो मन परेन भने उहाँले फिर्ता गर्न पाउनुहुन्छ, त्यो उहाँको विचारको कुरा हो, त्यसमा मैले भन्न मिल्दैन। प्रेमगीतमाथि पब्लिकले आज समर्थन गरेका छन्। त्यो प्रेमगीत 3ले अब नेपालको इतिहास रेकर्ड तोड्दैछ। हेर्नुहोस्, रेकर्ड तोड्छ, तोडिरहेको छ नि अहिलेसम्म।
रेकर्ड तोड्छ,
हेर्नु न, 149 देशमा कुनै एउटा फिल्मले चलाउन आँट गरेको थियो। नेपालमै पनि 2 करोडमा किनेर ल्याएको एउटा साउथको मुभीले नेपाली फिल्मलाई थला पार्ने स्थितिमा आज एउटा नेपाली फिल्मले विश्व बजारमा तहल्का हानिरहेको बेला त्यसको बारेमा कुरा काटेर, त्यसको परिचर्चा गरेर, त्यसको खुट्टा तानेर, त्यसलाई तल तानेर केही नापिँदैन, केही माखो
खुट्टा चाहिँ कसले तान्यो ठ्याक्कै पदमजी? बारम्बार रूपमा भुवन केसीमाथि आक्रमण भइरहेछ त फेरि सम्मान गरेको त्यत्रो सम्मानलाई फेरि फिर्ता गरेर हुलाक मार्फत फिर्ता गर्ने यो के निर्णय हो प्रदीप खड्काजीको? उहाँले त मिडियामा आएर प्रष्ट रूपमा प्रेमगीत थ्रीको तारिफ गर्नुभएको छ भुवन केसीज्यूले। तपाईँहरू एकतर्फी रूपमा आक्रमण मात्रै किन गर्नुहुन्छ भनेको?
नेपाली फिल्म रे भारतमा एउटा नेपाली फिल्म सन्तोष सेन एउटा आशु सेन फिल्म नेपाली इन्डो एउटा फिल्म भनेर भारतले सेन्सर दिने, अनि नेपालमा त्यही नेपालमा बनेको एउटा फिल्म आज 149 देशमा चलिरहेको छ, त्यही फिल्मलाई चाहिँ भारतीय फिल्म भनेर नेपालमा कर माग्ने, त्यही फिल्मलाई चाहिँ सेन्सर नदिने, 8 बजीभन्दा पछाडि हल नदिने, त्यो के गरे के? अब कबड्डी फिल्म पनि हिन्दीमा हुने रे, अब कबड्डी फिल्म हिन्दीमा डब हुँदैछ, त्यो बाटो खुलाउने व्यक्ति को? सन्तोष सेन होइन? टुरिज्म बोर्डले एउटा सलमान खानलाई ल्याएर 5 करोड तिर्न हुने होइन, अनि भने एउटा त्यही सलमान खानलाई ल्याएर नचिनिएको देश मनाङ र मुस्ताङको आज सिनलाई एउटा तारिफ भइरहेछ नि त, त्यही एउटा चिनाउनुको एउटा व्यक्ति आज त्यही फिल्मलाई 149वटा देशमा चिनाउने एउटा व्यक्तिलाई नेपाल सरकारले नेपालमा यो चलचित्र विकास बोर्ड, उद्योग वाणिज्य सङ्घ, यो के भन्छ, यो सबै सङ्गठनमा यी पार्टीका दलाली मात्रै छन्। उहाँले ऋषि धमलाले भन्नुभएको छ, ऋषि धमलाले एउटा नेपाली फिल्मले त्यसलाई ट्याक्स तिर्नुपर्छ, एनसेलको ट्याक्सको लागि कहाँ जानुभएको छ तपाईँ? नेपालको नम्बर 1 पत्रकार ऋषि धमला, तपाईँ भारतीय दलाल हो। भारतीय बजारमा त्यत्रो परिचय भइरहेको बेलामा नेपालमा त्यो हावामा उडाइरहेछन् एउटा फिल्मलाई, एउटा फिल्मलाई विवादमा ल्याइरहेछन्, विवादमा उडाइरहेछन्, कसैले राम्रो भनेका छन्, कसैले नराम्रो भनेका छन्, पोस्टर च्यातेका छन्। के हो क्या मेरो देश?